धन्यवाद आदरणीय महासचिवज्यू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय अध्यक्षज्यू।
आफ्नो भनाइसहित आजको कार्यक्रम समापन गरिदिन हुन यस कार्यक्रमका संयोजक नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सह अध्यक्ष।
घाइतेलाई आज सडकमा लडाइरहेको छ। घाइतेलाई चाहिँ एलएचपीले लिन आएको थियो। घाइतेलाई सहित नबोक्ने नेपाल सरकार हो, यो नालायक सरकार हो। घाइतेलाई नालायक भएको सरकार हो यो।
आज हामीलाई उत्तेजित बनाउन खोजियो सरकारको तर्फबाट, त्यो तपाईँहरूले बुझ्नु पर्यो।
कसले बनायो उत्तेजित?
हामीलाई त हामी यहाँ शान्तिपूर्ण ढङ्गले नाराबाजी गरिरहेको थियौँ, उहाँले चाहिँ उताबाट पानीको फोहोर हाल्नुभयो, लठीचार्ज गर्नुभयो हामीलाई, लठीचार्ज गर्नुभयो हामीलाई। त्यस पछाडि अब हामीले चाहिँ प्रतिकार गर्नु परेन।
सुरुमै त लठीचार्ज त भएन होला नि त फेरि।
उहाँबाट हामीले शान्तिपूर्ण ढङ्गले नारा जुलुस गरिरहेको बेलामा उहाँहरूबाट लठीचार्ज भएको, बुझ्नुभयो नि, लठीचार्ज भयो। अनि त्यस पछाडि पानीको फोहोर उहाँहरूले हाल्नुभएको हो।
देख्न सक्नुहुन्छ यहाँ भागदौड मचिएको छ शिक्षकहरूको, देखिराख्नु भएको छ। गाडी आएको छ, के भएको हो त्यो हामी देखाउनेछौँ। जस्तोको जस्तै शिक्षक आन्दोलनमा लफडा भएको छ, भागदौड मचिएको छ र प्रहरीसँग झडप पनि भएको छ, हुल्दङ्गा भएको छ।
शिक्षक एकता जिन्दाबाद, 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 शिक्षक एकता जिन्दाबाद।
आज 26औं दिन नेपाल शिक्षक महासङ्घको आयोजनामा गरेको आन्दोलन शिष्टशाली र भद्रतापूर्वक हुँदै गर्दा यो सरकारले भिजिलान्टे प्रयोग गरेर घरका छतबाट कुर्सी हान्ने, ढुङ्गा हान्ने काम गरेर हाम्रो आन्दोलनलाई बितोड्ने गर्ने काम गरेको छ। यसको प्रति नेपाल शिक्षक महासङ्घ घोर भर्सना गर्न चाहन्छ।
यो तिनकुने जस्तो बनाउन खोज्यो कि क्या हो आन्दोलनलाई?
हो, यो नेपाल सरकारले आफ्ना केही मान्छेहरूलाई परिचालन गरेर यो आन्दोलनलाई तुहाउने र गलाउने र घर पठाउने काम नेपाल सरकारले विगत 3 दिनदेखि निरन्तर रूपमा जारी गरेको छ। यसको परिणामस्वरूप आज हाम्रा शिक्षक साथीहरू सयौँ घाइते भएर ट्रमादेखि लिएर सिभिल अस्पतालमा आज उपचारको क्रममा गएका छन्। जनसंस्थाको उपचारका निमित्त नेपाल शिक्षक महासङ्घ तयार छ।
जस्तो अब यो आन्दोलन तपाईँहरूको जसरी दमन गर्न खोज्यो नि, अब कसरी अगाडि बढ्नुहुन्छ?
नेपाल सरकार दमन हुनेवाला छैन। हाम्रो आन्दोलन झन् अब बल्ने छ, अगाडि बढ्छ। यसैभरिका 4 लाख शिक्षकहरू आजदेखि हामीले।
सडकमा बसेको
अहिले शिक्षकहरूले गरिरहेको छ, भोलि विद्यार्थीहरूले गर्ने हुन्, भोलि चाहिँ अभिभावकहरूले गर्ने हुन्। 3 वर्षसम्म ल्याउने शिक्षा विधेयक अहिलेसम्म किन नल्याएको? 16 वर्ष भइसक्यो। नेपालको शिक्षा ध्वस्त पारेको छ। यो राज्यले नेपालको शिक्षालाई ध्वस्त पार्ने चेष्टा गरेको छ, यो राज्यले नेपालको शिक्षालाई ध्वस्त पार्ने कुचेष्टा गरेको छ। 3 वर्षसम्म आउनुपर्ने शिक्षा विधेयक अहिलेसम्म नल्याउन सक्नको कारण के हो? 26 दिनसम्म नेपाली शिक्षकको माग पुरा नगर्न सक्नको कारण के हो? सर्वोच्च अदालतले आदेश दिएपछि पनि नगर्न सक्नको कारण के हो?
शैक्षिक माफिया होसियार, शैक्षिक दलालहरू होसियार, होसियार, होसियार।
होसियार, होसियार।
शैक्षिक दलालहरू होसियार, होसियार, होसियार। शैक्षिक दलालहरू होसियार, होसियार, होसियार। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर।
पानी परिरहेको छ, पानी परिरहेको छ।
अभिभावकले के भन्छ? अभिभावकले के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
विद्यार्थीले के भन्छ?
विद्यार्थीले के भन्छ? विद्यार्थीले के भन्छ? नेपाली जनता के भन्छ? बुद्धिजीवीले के भन्छ? हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
गहिरो छ, यिनीहरू नाटक गर्छन् यिनीहरू।
सुरुमा शिक्षकहरूबाट या प्रहरीबाट कोबाट हात हालाएको स्थिति अथवा ढुङ्गा मुढाको स्थिति आइपरेको हो? सुरुवात कसले गरेको हो भन्नुहोस् न।
सुरुवातमा अब प्रहरीबाटै सुरुवात भन्ने सुनेको छु। म त त्यतिखेर थिएन, म अलिक पछि आइपुगेको हो। यो हुँदा अलिकति पछाडि आइपुगेको थिएँ। अब आफ्नो कारण यहाँ प्रहरीले नै पहिला आक्रमण भएर चाहिँ सरकार
तपाईँले देख्नुभएको हो?
म यहाँनिर आइपुगेको थिएँ, यताबाट सुरु भएपछि अनि हाम्रो साथीहरूले नै आक्रोशमा छोरो भएको पहिला सुरु यतैबाट भएको। धेरै साथीहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, धेरै मिडियाहरू पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। सुरु यतै सरकार पक्षबाट पठाएका निश्चित व्यक्तिहरूबाट सुरु भएको, सुरुवात भएको।
मरेर भए पनि हामी ऐन लिन्छौँ भनेर हामी लागिसकेका छौँ। तुरन्त पनि हामी लाग्छौँ। यहाँबाट पानीको झरेम पनि तपाईँले देखिसक्नु भएको छ। हामी एक स्टेप पछाडि हटेका छैनौँ, हामी लडिरहेका छौँ। हामीले हाम्रो लागि मात्र लडेका छैनौँ, सम्पूर्ण शिक्षाप्रेमी जनताका लागि, विद्यार्थीका लागि, अभिभावकलाई सम्पूर्ण हाम्रो शिक्षा क्षेत्र परिवर्तनका लागि हामी लडेका छौँ।
हस् हस्, धन्यवाद सर। मलाई छोटो बताइदिनुहोस् न, यो आन्दोलन तपाईँहरूको आज जसरी दमन भयो आन्दोलनमा, यो पछि अब तपाईँहरूको आन्दोलनको मोडालिटी कस्तो हुन्छ, कसरी अगाडि जानुहुन्छ?
हाम्रो आन्दोलनलाई कुनै पनि राज्य सत्ताले दबाउन सक्दैन, किनभने हामी विचारले चल्छौँ। हामी आज 26औं दिन पनि गर्मी, झरी, बादल सबैलाई हामी चाहिँ परास्त गर्दै आज यो दिनसम्म आइरहेका छौँ। आज हाम्रा साथीहरू अलिकति प्रहरी दमनमा पर्नुभएको छ। हामीले यदि यो राज्य सत्ताले हामीलाई दमन गर्न चाहन्छ भने यो विश्वमा एउटा इतिहास छ, 8 महिनासम्म अमेरिकामा चाहिँ एउटा शैक्षिक आन्दोलन चलेको थियो। हामी पनि यो नेपालको सम्पूर्ण शैक्षिक प्रणालीलाई चेन्ज गर्नको लागि जस्तोसुकै प्रतिरोध चाहिँ, जस्तोसुकै हामी चाहिँ अप्ठ्यारोलाई प्रतिरोध गर्न तयार छौँ। हामी बढी सशक्त भएर आउँछौँ, बढी जुझ्ने भएर आउँछौँ। हामी
भनेको अब चुप लाग्नेवाला हुनुहुन्न तपाईँहरू?
छैन, तपाईँले अगाडि सत्ता प्लटको कुरा गर्नुभएको थियो। सत्ता प्लट त एक हिसाबले भइसक्यो। यो राज्यको शिक्षा हेर्ने मन्त्री यस्तो अवस्थामा शैक्षिक सत्रको सुरुवातीमा शिक्षा मन्त्रीले राजीनामा दिनु परेको छ। तपाईँको चाहिँ परीक्षाहरू रोकिएका छन्। यो राज्यको सत्ता प्लट भइसकेको छ। हाम्रो आन्दोलनहरू 3-4 दिन लम्बियो भने तपाईँको यो सरकारै गिराउन हामी चाहिँ सक्छौँ भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद। दर्शकबिन, पानी परिरहेको छ र यो पानीमा शिक्षकहरू आन्दोलन।
निजी बोर्डिङमा पनि सेयर दिएको कारणले यो चाहिँ सरकारी विद्यालयको सामुदायिक विद्यालयको शिक्षा नीति राम्रो बनेपछि यो देशमा समृद्धि हुन्छ। 12 क्लास पढ्ने बच्चाहरू विदेश जाँदैन, हामीलाई गाह्रो हुन्छ भोलि भ्रष्टाचार गर्नु भन्ने तरिकाले नेपालको सार्वजनिक विद्यालयको शिक्षा ऐन राम्रो नल्याउन खोजेको हो। यो सरासर सरकारको गल्ती हो।
नेपाल सरकारले भनिरहेछ तपाईँहरू सडकमा उफ्रेर ऐन पास हुँदैन, वार्ता गर्न आउनुहोस्, समझदारीमा जाऊ, कुन कुन बुँदाहरू लिएर आउनु त सबै नभए पनि समझदारीमा जाऊ भनिसक्यो। तपाईँहरू चाहिँ फेरि हामी होइन,
त्यो सरकारलाई सोध्नु होला, आज संविधानमा के लेखेको छ? खिलराज रेग्मी प्रधान न्यायाधीशलाई नेपालको प्रधानमन्त्री बनाउन मिल्ने, शिक्षकहरूका माग मुद्दा 10 वर्षसम्म मिल्न नमिल्ने यहाँहरूको षड्यन्त्रमूलक होइन। हिउँदे अधिवेशन 20 गते हुन्थ्यो चैत्र 2081 को चैत्र 20 गते शिक्षकहरूको आन्दोलन हुने भन्ने थाहा पाएर यो चाहिँ हिउँदे अधिवेशन उहाँहरूले बन्द गरेको होइन। अनि हामीहरूले कारणले हाम्रो बलले वर्षा अधिवेशन हिजोबाट 12 गतेबाट सञ्चालन गरेको हो नि। त्यसो भएको कारणले यो लाज मान्नुपर्छ। विदेशबाट स्वदेशबाट विशेष गरी विद्यार्थीबाट अदालत जस्तो सम्मानित अदालतले त चाहिँ शिक्षकको माग मुद्दा पुरा गर भन्दा पनि गरेन। आज शिक्षा मन्त्री विद्या भट्टराईले राम्रो शिक्षकको शिक्षा ऐनको बारेमा बोल्दै गर्दा उहाँको राजीनामा गराउन बाध्य गरायो सरकारले। आज यो शिक्षकहरू भनेका नेपाली जनताका गरिब जनताका निमुखा छोरा हुन्। शिक्षकको पनि गल्ती छैन। माग हाम्रो लागि नियम बनाइदियो भन्दा आज प्रहरीको दमन गरेर शिक्षकहरूलाई एकन हरिकन तयार लाइने भन्ने सरकारको नीति छ। यसको घोर आपत्ति गरिन्छ। हामी कुनै हालतले पनि छोड्दैनौँ। कि जित्तिन्छ कि म बित्तिन्छ भन्ने नेपाल शिक्षक महासङ्घको नारा नै छ।
तपाईँहरू कि जितिन्छ कि बितिन्छ भन्दै सडकमा उग्र हुनुभयो अरे, अब तालुमा डन्डा बज्न थालिसक्यो त। अब
अरे चिन्ता नगर्नुहोस्, कहिले पनि यो देश भनेको राम्रो काम गर्नेको सत्यको सराप देश पढेको देश हो। टिचर भनेको राम्रो काम गर्न लागेका छन्। 50औं जना 100 मरे पनि हामीसँग घाटा पुग्दैन, हामी शहीद भएर जन्मन्छौँ। नेपाली सरकारले जिम्मा लिनुपर्छ, यसको सम्पूर्ण जिम्मा लिनुपर्छ। आफ्नो टाइममा रातारात सरकार गठन गर्ने लाज नभएका नेताहरू, 10 वर्षसम्म सांसद बनाएका, मन्त्री बनाएका, 3 वर्षमा संविधान बनाउनु पर्ने, मैले दोहोरिया नियम कानुन बनाउनु पर्ने, एउटा शिक्षा ऐन बनाउन नसक्ने उहाँहरूले लाज नमानेर फटाफट नैतिकताको रूपमा जसरी विद्या भण्डारीले राजीनामा गर्यो त्यसरी सबैले नेपाल सरकारको विद्या भट्टराईले जसरी राजीनामा गर्यो त्यसरी नेपाल सरकारमा बसेका मन्त्री मान्यहरूले सरासर राजीनामा गरेर आफ्नो जिल्लामा गएर बस्नुपर्छ आफ्नो घरमा।
देलान त तपाईँले भने जस्तै थपक्कै सजिलै राजीनामा दिन्छन्।
यिनीहरूलाई भगवान्ले दिलाउँछ। टिचर गुरु हो। गुरु भनेको के हुन्छ? स्वदेश पूज्यते राजा, सर्वत्र पूज्यते विद्वान। विद्वान गुरु भनेको विद्वान हो, संसारमा पूज्य हुन्छ। राजा स्वदेश पूज्य हुन्छ। यी निर्वाचन क्षेत्रमा मात्रै लागू हुन्छन्। 84मा हेरौँ अहिले जितेका मान्य मन्त्रीहरूको ल्यागत कस्तो हुन्छ, 84ले देखाउला।
शिक्षकहरू गुरु हो भन्नुहुन्छ, महागुरु हो भन्नुहुन्छ, विद्यार्थी भर्ना गर्ने बेलामा सडकमा उफ्रेर नाटक गरिरहेछन् भन्छन्, तपाईँहरूलाई आरोप लगाइरहेछन्।
त्यो हामी शिक्षकले गरेको कि सरकारले गरेको? सरकारको जिम्मा होइन। 17 थरीका शिक्षक बनाउने, 17 धेरै छोराछोरी उत्पादन गर्ने अभिभावकले पाल्न पनि जान्नुपर्छ। 12-15 थरीका शिक्षक बनाउने अनि आफ्ना बालबच्चाहरूको ख्याल नगर्ने नलायक सरकार होइन। उहाँहरू क्या हेरेर बसेका हुन्? यहाँ घट्टपिण्ड बसाएका हुन्, उनलाई तास खेल्न पठाएका हुन्, रक्सी खान पठाएका हुन्, भ्रष्टाचार गर्न पठाएका हुन्, कमिसन खान पठाएका हुन्। उहाँहरूले हेर्नु परेन क्या हेरेर बसेका?
निकै आक्रोश पोख्दै हुनुहुन्छ। सरकारले करार झ्याप बनाउला नि फेरि तपाईँलाई।
के गर्छन् बढीमा, के गर्छन्? हामी तयार हुन सक्छौँ, गोली खान सक्छौँ हामी।
शिक्षक गुरु महागुरुले यस्तो शब्द बोल्न मिल्छ?
के को शब्द उहाँहरूले गर्ने हो नि, उहाँहरूले आफूले बुझ्ने होइन।
गोली खाने गोली हान्ने कुरा
नेपाली जनताहरूको 80 लाख बच्चाहरूको भविष्यमाथि उहाँहरूले खेलबाड गरेर राखेका छन्। हामीले खेलबाड गऱ्यौँ। 75 सालमा शिक्षा ऐन बन्न लागे, सम्झौता भयो, 78मा भयो, अनि त्यसपछि 80मा भयो। आज सम्झौता गरेर के को सम्झौता गर्ने? के भ्रष्टाचार गर्ने भएर शिक्षकहरू कमिसन दिउले भनेर भ्रष्टाचार हामी सम्झौता गर्छौँ। अब खुला तरिकाले ओपनली हुन्छ, जति सम्झौता हुन्छ त्यो सम्झौता भएपछि मात्रै हामी छोड्छौँ, होइन भने हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ,
कि जितिन्छ कि बितिन्छ, सडक नछोड्ने।
हामी छोड्दैनौँ। के को लागि छोड्ने? गलत गरेकालाई अप्ठ्यारो हुन्छ, गलत नगरेका नेपाली शिक्षकहरूलाई अप्ठ्यारो छैन।
अब फर्केर विद्यालय पुग्दा विद्यालय पुरै खाली होला जस्तो छ।
फर्केर हामी होइन, विद्यालय खाली हुँदैन। अभिभावक र आजका बच्चाहरू भनेका भोलि विदेश नजाने, यसै देशमा शिक्षा भनेको टिकाउ हुन्छ, बिकाउ हुन्छ, राम्रो अमनचन कायम हुन्छ, समृद्धि हुन्छ। त्यसो भएका नाताले विदेशको खाडीमा गएर हाम्रा नानी बाबुहरू हाम्रो बेइज्जत हुन्छ। 12 क्लास पढिसकेका ती बच्चाहरूलाई यहीँ रोक्नुपर्ने अवस्था हुन्छ। अहिले सरकारलाई सजिलो के भएको छ भने जो वृद्ध भत्ता खाने नेपाली सेना, पुलिस कर्मचारी, शिक्षकहरू मात्र नेपालमा छन्। 12 क्लास पढिसकेका, डिग्री पास गरेका, 12 क्लास पढिसकेका, फर्स्ट डिभिजनवाला, यो डाक्टर, पाइलट अनि मल्लो तहका मन्त्रालयका सचिवदेखि लिएर राम्रो ओहदामा गएका सब विदेश पठाइदिएपछि एकलौटी भरोसा गर्न सकिन्छ भन्ने तरिकाले यिनीहरूले विदेश पठाउने प्लान गरेको। शिक्षा नीति राम्रो नबनाएको कारण यही हो।
अनि तपाईँहरूमाथि अर्को आरोप चाहिँ के लाग्ने गरेको छ भन्दाखेरि आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा पढाउने, अरूका छोराछोरीको चाहिँ भविष्य अन्यलमा पारिदिने, भर्नामा सहभागी नहुने भन्ने आरोप पनि लागिरहेको छ।
त्यो तपाईँलाई कहाँको लिस्ट छ, इमेज डाटाको लिस्ट माग भन्नुहोस् न पढेका होला नेताहरूलाई। हामी नेपाली शिक्षकहरूका बच्चाहरू सरकारी विद्यालयमा पढेका छन्, त्यो वाहियात कुरा हो, त्यो बिना कामको शिक्षकहरूलाई कमजोर गर्ने कुरा हो। यिनीहरूलाई डाटा चाहियो भन्नुहोस् न। एउटा आफू बुढी नाच्न नजान्ने आँगन भन्ने टेढो, दुई दुई 10 वर्ष यहाँ आएर नेपाली जनताको राजस्व खाएर एउटा शिक्षा ऐन जस्तो बनाउन नसक्ने शिक्षकहरूलाई भन्ने। शिक्षक भनेको आज पिएचडी गरेका, डिग्री पास गरेका, ब्याचुलर गरेका, आज एउटा ब्याचुलर गरेको इसिडीको म्याडमले 500 रुपियाँबाट तलब सुरु गरेको, आज उनीहरूको बिहाल के छ? यिनीहरूको चिया, यिनीहरूको गाडी भाडा र यिनीहरू विदेशमा जाँदा अरबको करोडको भरोसा गरेका छन्। शिक्षकहरूलाई आज निमुखा ती बच्चाहरूले एउटा बच्चा पेटमा बोकेको हुन्छ, म्याडमले एउटा बच्चा पिठीमा बोकेको हुन्छ। ती बच्चा, ती म्याडमहरूको तलब वृद्धिको अवस्था हेर, इसिडीको बिजोग छैन, विद्यालयको चौपट छ नि। अमेरिका जस्तो देशमा, विदेशहरूमा, जापान, रुस, बेलायतमा शिक्षकहरूलाई कुन दर्जामा राखिएको छ? यिनीहरूले त्यो विदेशमा घुम्न गएका त अलि आँखामा चस्मा नभए चस्मा लाएर हेर्ने नेताले विदेशको शिक्षा नीति के छ? बुढा भएपछि चस्मा खोलेर हेर्ने अनि त्यसपछि विदेशको नीति अनुसारको शिक्षा नीति नेपालमा बनाउने।
अनि अर्को चाहिँ तपाईँहरूको 22वटा माग छ अहिले, 22वटा मागमा आधारित रहेर तपाईँले शिक्षा ऐन जारी गर्नुपर्छ भनिराख्नु भएको छ। आम जनमानसमा आमतौरमा एउटा प्रश्न के उठिरहेको छ भन्दाखेरि शिक्षा ऐनमा, अबको शिक्षा ऐनमा चाहिँ सरकारी विद्यालयमा पढाउने शिक्षकहरूका छोराछोरी चाहिँ बोर्डिङमा पढाउन नपाइने व्यवस्था पनि गरिनुपर्छ भन्ने व्यवस्था पनि छ।
अरे हामी त्यसलाई स्वीकार गर्छौँ, 100% स्वीकार गर्छौँ। हामी स्वच्छ पवित्र मान्छे हो टिचर भनेको। त्यो कुनै ठाउँमा त्यो सालतमामी पनि हुँदैन शिक्षकको, रस्व दीर्घ बिग्रँदैन भरोसारमा, चोखो तलब खाने शिक्षक हौँ हामी। सबैका बच्चाहरू सरकारी विद्यालयमा त्यो नियम बनाइदियो भन्दा त्यही नियम नबनाउन लागि ढिला गरेको उहाँहरूको सेयर बोर्डिङमा भएको कारणले।
आज तपाईँहरूले पानीको फोहोरा खानुभयो, भोलि अस्त्रु ग्यास खानु होला, पर्सि गोली खानु होला, आन्दोलन चाहिँ कहिलेसम्म लम्बिन्छ?
अरे चिन्ता हुँदैन, चिन्ता हुँदैन। चिन्ता कसलाई हुन्छ? जसले गलत गरेको हुन्छ उसलाई चिन्ता हुन्छ। हामीले गलत गरेको छैन। देशको ऐन कानुन राम्रो बनाऊ भन्ने त मरिन्छ भन्ने पनि मरिन्छ, चिन्ता विषय भएन।
हुन्छ, धन्यवाद सर।
ल धन्यवाद।
होइन, तपाईँहरूले जो नेतालाई सरजी जो नेतालाई भोट के अरे प्रधानमन्त्री बनाउनु भयो, शिक्षा मन्त्री बनाउनु भयो, 8 क्लास फेल, 8 क्लास पास, 10 10 कक्षा, उनीहरूलाई नै आज तपाईँहरूलाई लाठी हाने भाटा हाने होइन त?
हो, उनले जस्तो फल रोप्छ उस्तै वर पाउँछ, उहाँहरूले त्यसको फल पाउनुहुन्छ, त्यो चिन्ता विषय भएन।
होइन, यो दोष त तपाईँहरूको पनि होला नि त, 8 पासहरूलाई बनाएर नेता बनाएर।
अब यस्तो भविष्यको बारेमा थाहा थिएन, बनाइयो, अब बनाएको फल 84मा त्यसको लिन्छौँ हामी, फेरि हिसाब किताब फेर्ता गर्छौँ 84मा, चिन्ता नगर्नु।
होइन, हिसाब किताब लिनुहुन्छ?
शिक्षकहरूले आन्दोलनमा रहेका शिक्षकहरूलाई जिस्काउने काम पटक पटक भइराखेका छन्।
हामीलाई जिस्काइरहेको छ, हामीलाई जिस्काइरहेको छ।
शिक्षकहरूको पनि धैर्यता छुट्यो भने महासङ्घले घोषणा गर्यो भने हामी पनि भोलि सरकारको विरुद्धमा, यो प्रहरी दमनको विरुद्धमा उत्रिनको लागि हामी ज्यान दिन तयार छौँ, गोली खान तयार छौँ, पहिलो शहीद बरु म हुन तयार छु।
त्यसो भए 27 गतेको आन्दोलन के हुन्छ? शिक्षकको आन्दोलन
अब आन्दोलनले हाम्रो सार्थक रूप नलिएसम्म, हाम्रो माग पुरा नभएसम्म, यो माग भनेको फेरि हाम्रो माग मात्रै नभनिदिनु होला, शिक्षकको माग मात्रै नभनिदिनु होला, यो राष्ट्रको माग हो, यो जनताको माग हो, यो देशको माग हो। यो नयाँ शिक्षा ऐन, पुरानो शिक्षा ऐन खारेज नभएसम्म, नयाँ शिक्षा ऐन जारी नभएसम्म हामी आन्दोलनको मोर्चाबाट, यो माइतीघर बानेश्वरको सडकबाट यो निषेधित क्षेत्र तोड्दै बरु अगाडि बढ्नेछौँ, तर बिचमा छोडेर जानेवाला छैन।
अनि आज 20 जना भन्दा बढी शिक्षक शिक्षिकाहरू घाइते अवस्थामा हुनुभयो नि, अब भोलि पनि घाइते हुनु होला, पर्सि घाइते हुनु होला, अब आन्दोलन कुन मोडमा जान्छ क्या?
हजुर, घाइतेको कुरा छोडिदिनुहोस्। अब हामीले भनिसकेका छौँ मर्न तयार छौँ, मर्न तयार छौँ। हामी घाइते भएर एउटा हात भाँचिएर, एउटा खुट्टा भाँचिएर टाउकोबाट अलिकति रगत बग्दैन, हामी आन्दोलन छोडेर कुनै पनि हालतमा भाग्ने छैनौँ।
घाइते भएर हस्पिटल गयो भन्दामा हामी छोड्दैनौँ, हामी मर्न पनि तयार छौँ।
होइन, भन्नु खोजेको के भने सुरुमा चाहिँ पानीको फोहोरा प्रहरीबाट आउनुभन्दा पहिला यताबाट ढुङ्गा गएको थियो कि थिएन?
थिएन,
तपाईँले देख्नु भएको छ?
थिएन, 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 यो कुनै हालतमा पनि थिएन।
थिएन,
प्रहरीले लाठीचार्ज गरेपछि हामी बाध्य भएर ढुङ्गाबाट खनेको हामीले।
हामी शान्तिपूर्ण आन्दोलनमा भएकाहरूले कुनै पनि हालतमा यो पहिलो पटक कुनै
पनि बेलामा कुनै पनि दिनमा हामीले निषेधित क्षेत्रतर्फ अगाडि बढेर हामीले अनैतिक क्रियाकलापहरू कुनै पनि गरेका छैनौँ।
भोलिदेखि झन् 4 लाख शिक्षकहरू सडकमा उतार्ने चेतावनी दिनुभएको छ नि हाम्रो अध्यक्षज्यूले। अब के हुनेछ भोलिको आन्दोलनको स्वरूप चाहिँ?
अब यो यस्तो अवस्था देखिरहँदा हाम्रा गाउँघरमा रहनुभएका शिक्षकहरू पनि अब बिस्तारै आन्दोलनको मोर्चामा अडिग भएर साथ दिनका लागि अब गाउँ गाउँबाट, दूर दराजबाट, मेची महाकालीबाट, हिमालबाट, तराईबाट, पूर्व पश्चिम जहाँसुकैबाट पनि आउन तयार हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हुन्छ, आउनु आज।
कति साथीहरू आइराख्नु भएको छ, यो निरन्तर रहिरहन्छ।
होइन, यो त नराम्रो भयो नि त। शिक्षक बौद्धिक वर्गमाथि यो किसिमको साङ्घातिक आक्रमण, यो किसिमको लाठीचार्ज राम्रो भएन नि त सर। अब हुन्छ चाहिँ के समाधान के हुन्छ अब?
यो त सरकारले गरेको हो नि त लाठीचार्ज। हामीले लाठीचार्ज हामीले गर भनेको पनि होइन, हामीले गर्न गएको पनि होइन। सरकारले यो आन्दोलन हाम्रो माघको 20 गतेदेखि भइराख्दाखेरि यो शान्तिपूर्ण आन्दोलनमा सरकारले जहिले पनि नजर अन्दाज गरेर बस्यो, सरकार बहिरो बनेर बस्यो। हामीलाई हेर्छ, हामीरो आवाज सुन्छ अनि सम्बन्धित ठाउँमा गएर चुप लागेर बसेको परिणाम हो यो।
हस्, thank you so much.
Thank you sir.